फेरि हेर्नु त, त्यही फुटाउने चाहिँ तपाईँहरू सबै मिलेर अहिले फेरि यो उहाँहरूको दम्ब कतिन्जेलसम्म टिक्छ, यो नेपाली जनताले चाहिँ यसको हिसाब किताब चाहिँ राख्नै पर्छ। एउटा यिनीहरूले जिबी राईका चाहिँ 7 पुस्ते लुकाएर रवि लामिछानेलाई चाहिँ 7 जिल्ला घुमाउन खोजिरहेछन्। सर्वोच्च अदालतभन्दा माथि सिंहदरबार हो, नाकको डाँडै भाँच्ने गरी यसरी लोपार्न पर्ने भन्यो नि, यो लोकतन्त्रभन्दा पनि मनपरी तन्त्र बनाउन खोज्यो सरकारले। बाहरू र बाह्र भाइहरूको ग्रान्ड डिजाइनमा अहिले रवि लामिछाने फसिरहेछन्। हेर्नुहोस्, फसाइएको छ। आँखाले छर्लङ्गै देखेको ठगलाई किन लुकाएको भने क्या, यो सब कुराको एक एक हिसाब किताब हामीले पनि राखेका छौँ क्या। हेर्नुहोस्, यसको त चाहिँ यो भुक्तानी त हेर्नु होला, समय ढिलो होला, यसको नग्दा नग्दी भुक्तानी दिनुपर्छ क्या, नग्दा नग्दी। 84मा जे जे गरिरहेछन् जसले जसले परिसर सानिरहेछ तिनको नग्दा नग्दी भुक्तानी चाहिँ यिनीहरूले पाउँछन्। एउटा अर्को कुरा चाहिँ उहाँलाई काठमाडौँ ल्याउने कुरा 3-4 दिन अगाडिदेखि भएको थियो होइन। अब कहिले चाहिँ मौसम खराब भन्ने, कहिले चाहिँ तपाईँको प्रहरी प्रमुखै चाहिँ आमा बिरामी भएर चाहिँ बिदामा भन्ने अनेक अनेक कुराहरू आयो। ठिक छ, त्यसमा पनि चाहिँ कोही बात छैन। रवि लामिछानेले कमसेकम तिमीहरूलाई नैतिकताको पाठ के सिकाएको छ भन्दा आज 40-42 दिन भयो उनी हिरासतमा बसेको, उनले न एक गिलास तातो पानी मगाएर खाएछन्, न एउटा चाहिँ ट्याब्लेट उनले खाएछन्, न उनले चाहिँ तपाईँको सरकारी हस्पिटलमा अथवा चाहिँ तपाईँको डिलक्स हस्पिटलमा गएर सुत्ने बहानाबाजी बनाएछन्। हेर्नुहोस्, अब यिनलाई भोलि 84 पछाडि थियो सबक सिकाउन पर्छ क्या। हस्पिटल जान्छु भन्यो भने नि गुच्चुकमा हानेर त्यहाँ चाहिँ तपाईँको चाहिँ 3टा तालचाल भोटे तालचाल आएर हान्नुपर्छ। अब हेर्नुहोस्, अब यसमा जुन हिसाबले चाहिँ तपाईँ काठमाडौँ ल्याइँदैछ, हेर्नुहोस्, अब उनीमाथि चाहिँ तपाईँको चाहिँ जे जे चाहिँ उजुरीहरू परेका छन्, छानबिन होस्, निष्पक्ष छानबिन होस्, यसमा कुनै चाहिँ तपाईँको चाहिँ हाम्रो अवरोध छैन। सम्मानित अदालतले गरेको कुरामा आदेशमा हामीले यहाँ बोल्न मिल्दैन, तर प्रतिशोध नहोस्, अन्याय चाहिँ तपाईँको नपरोस् र न्याय चाहिँ तपाईँको चाहिँ नमरोस्, कसैलाई पनि अन्याय नपरोस्, न्याय नमरोस् भन्ने हाम्रो कामना हो। तर अब यति हुँदाहुँदै पनि आज आम जनताले बुझिसके कि रवि लामिछानेमाथि हिरासत बाहिरै राखेर अनुसन्धान गर्ने त्यो ठाउँ हुँदा हुँदै पनि यिनीहरूले किन यो हरकत गरिरहेछन्, यो चाहिँ आज आम जनताले चाहिँ के हो यो भनेर सशङ्कित हुने र शङ्का गर्ने ठाउँ चाहिँ यिनीहरूले राखेका छन्।
कहिले सरकारी जिल्ला वकिल कार्यालय कास्कीले, कहिले जिल्ला प्रशासन कार्यालयले, कहिले प्रहरीले विभिन्न समाचारहरू चाहिँ भ्रमक भए यो चाहिँ पुष्टि नभइकन नलेख्नु होला भनेर जुन विज्ञप्ति जारी गरिरहनु परेको छ नि, यसको कारण चाहिँ के हो खास?
अब हेर्नुहोस्, यो 12 भाइले के गर्यो भन्दा यो 12 भाइको जेठो माइलो साइलो काइलो भाइले, त्यसमा पनि मुख्यतः जेठो माइलो साइलो भाइहरूले हुँदै नभएको अनर्गल प्रचारलाई पनि समाचार बनाएर लेख्न थाले। छविलाल जोशीले बयानै दिएका छैन, प्रहरीले बयानै लिएको छैन, अनि कान्तिपुरले के बयान भनेर छाप्यो भन्दा सहकारीको पैसा ल्याएर टेलिभिजनमा चलाउन पर्छ भन्ने आइडिया रवि लामिछानेको हो भनेर छाप्यो समाचार। भोलिपल्ट कास्कीको सरकारी वकिल कार्यालयले विज्ञप्ति जारी गर्यो। फेरि हिजो अस्ति चाहिँ तपाईँको यी 12 भाइहरू कमसेकम 12 भाइले लेखे होइन, पालै पालो गरेर घन्टा घन्टामा ब्रेकिङ बजाए कि रवि लामिछाने झसङ्ग भए, घोरिए, उनको चेक आयो के आयो भने आखिर त्यो चेक सबै फेक रहेछ है। त्यो चेक होइन, आम जनताले बुझ्नुहोस् है, त्यो चेक होइन, त्यो फेक हो, फेक फेक। हेर्नु, चेक होइन त्यो, नम्बर एक फेक चेक होइन क्या, त्यो फेक हो क्या।
ए फेक चेक बनाएको रहेछ।
अब एआईले बनायो कि केले बनायो, हेर्नुहोस्, यिनीहरूले त जे पनि गर्छन् नि। यिनीहरूको त रिसर्च पत्रकारिता भए पो हुन्थ्यो, मिसन पत्रकारिता छ, पित पत्रकारिता छ। त्यही भएर त्यो द्वारिकलाल चौधरीले भन्यो नि, इटहरीको चाहिँ मेयरले, 74को मेयरले नाकको डाँडै भाँच्ने गरी यसरी लोपार्न पर्ने भन्यो नि, हो यिनलाई त त्यही लोपार्न पर्ने रहेछ, यस्ता फेक कुरा गर्ने। अब अहिले पोखराको चाहिँ तपाईँको चाहिँ प्रहरीले नै, कास्की प्रहरीले नै विज्ञप्ति जारी गर्यो। विज्ञप्तिमा चाहिँ तपाईँको प्रष्ट हिलो हेर्नुहोस् यहाँ, यो प्रेस विज्ञप्ति भनेर पत्र सङ्ख्या 081 082 भनेर 2081 साल 08/12 गते चाहिँ यहाँ यो चाहिँ तपाईँको विज्ञप्ति जारी गरेको छ। यो मेरो आम दर्शक श्रोताको निमित्त मान्छे झुक्किन्छन्, त्यस कारण म यो अलिकति पढेर पनि सुनाउँछु तपाईँलाई। जिल्ला प्रहरी चाहिँ कार्यालय कास्की भनेर सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन नागरिकको सुसूचित हुने हकको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कास्की अन्तर्गत संवेदनशील कास्की अत्यन्त संवेदनशील रहेको बेहोरा अवगत गराउँदछौँ भनेर उसले चाहिँ जुन हिसाबको चाहिँ तपाईँको समाचार भ्रम सर्ने समाचारहरू आइरहेको छ अहिले विभिन्न मिडियाहरूमा, त्यो चाहिँ गलत हो भनेर प्रष्ट यहाँ कास्कीको चाहिँ तपाईँको प्रहरीले यहाँ चाहिँ तपाईँ विज्ञप्ति निकालेको छ। भनिसके पछाडि अब पटक पटक यस्ता भ्रम समाचार छाप्ने यो 12 भाइहरूलाई यो प्रेस काउन्सिल के हेरेर बस्छ, सूचना तथा सञ्चार मन्त्रालय के हेरेर बस्छ? ब्ल्याक लिस्टमा राखेर यिनका चाहिँ तपाईँको चाहिँ दर्ता खारेज गर्नु पर्दैन? जनतालाई भ्रम सिर्जना गर्न पाइन्छ? राज्यको चौथो अङ्ग पत्रकारिताले सही सूचना दिने हो कि जनतालाई भ्रम छर्ने हो? यसरी दिग्भ्रमित बनाएर मिसन पत्रकारिता गर्ने। अब कुनै पनि नेपाली नागरिकले, म हात जोडेर भन्छु, यो 12 भाइले लेखेको कुरा कसैले पनि नपत्याउनु। हेर्नुहोस्, कसैले पनि नपत्याउनु यो 12 भाइको कुरा। यो मिसन पत्रकारितामा हिँडेको छैन।
रवि लामिछानेलाई जुन हिसाबले पोखरामा लग्दै गर्दा पोखरामै अर्को दिनबाट आन्दोलन, रूपन्देही लाँदै गर्दा त्यहाँ पनि आन्दोलन देखियो। अब काठमाडौँ भोलिबाट आन्दोलन हुन सक्ने या आजै बेलुकाबाट आन्दोलन हुन सक्ने, त्यस्तो केही सम्भावना देख्नुहुन्छ?
अनि यस्तो उहाँहरूले आन्दोलन गर्नु भएको छैन।
जनता स्वस्फूर्त रूपमा उठ्न सक्छन्?
तपाईँहरूले हो, जनताहरू स्वतस्फूर्त रूपमा, सहकारी पीडितहरू स्वतस्फूर्त रूपमा सडकमा आएछन्। के भनेर आएछन् भन्दा कसैलाई पनि अन्याय नहोस्, न्याय चाहिँ तपाईँको चाहिँ नमरोस् भनेर आएका छन्।
ए सहकारी पीडितहरूले नै रविमाथि अन्याय भयो भनेका छन्।
अब ल 99% सहकारी पीडितहरू सडकमा आएछन् अहिले। माइतीघरमा देख्नुभयो भने तपाईँले, अहिले पनि माइतीघरमा छँदैछ।
ए रवि पीडितै भनेर आइरहेछन्।
सहकारी पीडितहरूले रविलाई बहाना बनाएर सरकारले हामीलाई लुट्यो भनिरहेछन्। जीबीलाई भगाउने, रविलाई चाहिँ तपाईँको चाहिँ जेलमा कोचेर हिरासतमा राखेर सरकारले हामीलाई लुट्यो भनिरहेछन्। सहकारी पीडितहरू अहिले गुवा गुवा रोइरहेछन्। हेर्नुहोस्, देख्नुभयो भने तपाईँले माइतीघर मण्डलमा हिजो आज पनि छ नि, प्ले कार्ड लिएर बसिरहेछन् माइतीघर मण्डलमा। कसैले यिनका नेता कार्यकर्ता जस्तो मासु भात खुवाएर, दारू खुवाएर, भत्ता दिएर ल्यायो, फ्रीमा गाडीमा चढाएर ल्यायो, तिनीहरू सबै स्वतस्फूर्त रूपमा आएछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब जनताको कुरा हो त्यो, मैले आह्वान गर्न पनि मिल्दैन। हेर्नुहोस्, मैले भन्ने चाहिँ के हो भन्दा सहकारी पीडितहरू एकजुट भएर तपाईँहरूको बचत फिर्ता गर्नको निम्ति सडकमा चाहिँ आउनुपर्छ है। वास्तविक ठगलाई पक्रन पर्यो भनेर तपाईँहरूले दबाब दिनु भएन भने धनराज गुरुङ जस्तै, ऋषिकेश शाह जस्तै, ज्योति गुरुङ जस्तै, ज्योतिबहादुर भण्डारी जस्तै, अब अरू अरू को को भागेका छन्, जिबी राई जस्तै, जिबी राईको त शाखा सन्तानै सहकारी ठग भनेर अहिले आइरहेछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ यसरी नै भाग्न सक्छन्। त्यस कारणले गर्दा तपाईँहरू सचेत हुनपर्छ। सहकारी ठग भनेको यिनै दुईवटा पार्टीमा छ जो सत्तामा छन् अहिले, यिनकै चाहिँ त नेता कार्यकर्ताहरू चाहिँ ब्रान्डेड चाहिँ तपाईँको सहकारी ठग रहेछन् भन्ने कुरा अहिले सामाजिक सञ्जालमा धेरै आइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ रविलाई बहाना बनाएर, रविलाई मुखुडा बनाएर तपाईँहरूको बचत राज्यले कर ल्याप्पै खाने र चाहिँ तपाईँको चाहिँ सहकारी चाहिँ ठगहरूसँग उसको साँठगाँठ बढाउने यो नियतका साथ भएको छ। त्यही सहकारी पीडितहरू तुरुन्त सडकमा आउनुपर्छ, होइन भने तपाईँहरूको एक सुक्का पनि है। यो प्रतिवेदन आयो नि, यो सातौँ प्रतिवेदन हो सहकारी पीडित हो। 2047 सालदेखि यस्ता प्रतिवेदन बनेको, आजदेखि हो, आरके मैनालीको पालादेखि। हेर्नुहोस्, सूर्य थापासम्म आउँदाखेरि यो सातौँ प्रतिवेदन हो। यस्ता प्रतिवेदन त नि कति छन् कति छन् चाहिँ त्यहाँ सिंहदरबारमा एउटा कोठा भरिरहेछ प्रतिवेदन। हेर्नुहोस्,
जिबी राईको सपरिवार नै सहकारी प्रकरणमा, सहकारी ठगीमा मुछिएको भनेर विभिन्न सञ्चार माध्यममा आए। उनकी श्रीमती, दाईहरू, ससुरालीतिरका कतिपय जेठानीहरू, तिनीहरू लगायतका अधिकांश। एक तबकाले फेरि रवि मात्रै होइन, अब रविकी श्रीमतीको विषयमा पनि सम्पत्ति शुद्धिकरणमा छानबिन गर्नुपर्छ भन्ने तबका पनि एउटा बढ्दो छ। यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब मैले पूर्व सचिव भीम उपाध्यायको पोस्ट स्क्रिनसट गरेर राखेको छु। उहाँले लेखेअनुसार जिबी राईका खलकै सहकारी ठग भनेर 16 अरबको सहकारी ठगी प्रकरणमा नायकी जीवीका खलकै फरार भनेर चाहिँ जिबी राई, उनकी पत्नी भगवती बन्जन निशा होइन, जेठा दाई अनन्त बाबु राई, माइला दाई देवेन्द्र बाबु राई, जीवीका ठुलो बाबुका छोरा भूपेन्द्र बाबु राई, जीवीका काइला जेठान ज्ञानबहादुर बम्जन तमाङ, साँडो भाइ दीपक लामा, जेठान तेजबहादुर बम्जन र जीवीका जेठी सासू नन्दकुमारी बम्जन भनेर चाहिँ यो अनलाइन खबरलाई चाहिँ हवाला दिएर पूर्व सचिव भीम उपाध्यायले यो पोस्ट गर्नुभएको रहेछ। भनिसके पछाडि त जीवीको त शाखा सन्तान सात पुस्तै सहकारी ठग जस्तो हेर्नु त यहाँ फोटै हटायो नि, हेर्नुहोस् मोबाइलमा सबै खोजे त ठगै ठग भनिसके पछाडि। अनि अब यसरी चाहिँ आँखाले छर्लङ्गै देखेको ठगलाई किन लुकाएको भने क्या हेर्नुहोस्। अनि प्रतिवेदनले क्लिन चिट दिएको मान्छेलाई किन चाहिँ सहकारी प्रकरणमा चाहिँ यिनीहरूले म्याद थप गरेर दुःख दिएको क्या? त्यसले गर्दाखेरि यहाँ गल्ती कहाँनिर भयो भन्दा रवि लामिछानेको माननीय रवि लामिछाने राजसभाको सभापतिको गल्ती चाहिँ कहाँनिर भयो भन्दा उहाँले के भन्न पर्ने रहेछ भने म पनि हजुरहरू जस्तै है बाँडीचुँडी खाउँ, देश लुटौँ, जनता लुटौँ, हेर्नुहोस् खोला नभए ठाउँ पुल बनाऊ पैसा खाउँ, हेर्नुहोस् उधो धन्दा बेचौँ पैसा खाउँ, नदीनाला बेचौँ पैसा खाउँ, हेर्नुहोस् होइन ठेक्का पट्टादेखि लिएर ठेकदार सेकदारसित पोसौँ पैसा खाउँ, त्यति भनेको भए यिनले रवि लामिछानेलाई पनि माया गरेर चाहिँ ल ठिक छ हामी जस्तै भइस् भनेर चाहिँ लाने रहेछ। जस्तै प्रचण्ड जङ्गलबाट त आए, कस्तो भयो भन्दा एमाले काङ्ग्रेस जस्तै भयो प्रचण्ड, त्यस पछाडि उनीहरू मिलेका छन् नि अहिले। यिनीहरू आन्तरिक रूपमा यिनीहरूको चाहिँ सहमति नै के छ भन्दा प्रचण्डले ओलीलाई कारवाही नगर्ने, ओलीले प्रचण्डलाई कारवाही नगर्ने, ओलीले शेरबहादुरलाई कारवाही नगर्ने, शेरबहादुरले प्रचण्डलाई कारवाही नगर्ने, अलिकति यिनीहरू तिनजनाको सहमति नै छ। त्यही भएपछि यिनीहरू कसैले पनि न प्रचण्ड न ओली न देउवा कसैले पनि प्रचण्डले वाइट बडीको कुरा पनि निकाल्दैनन्, देउवाले गिरिबन्धुको कुरा पनि निकाल्दैनन्, ओलीले चाहिँ तपाईँको चाहिँ यो अस्तिको भुटानीमा मान्छे बेचेको कुरा पनि निकाल्दैनन्। हेर्नुहोस् यिनीहरूको राष्ट्रिय सहमति छ, सहमति गरेर चाहिँ तपाईँको देश लुट्ने यिनीहरूको ग्रान्ड डिजाइन हो। त्यही गर्दा मैले के भन्ने गरेको छु भन्दा यो तिनवटा दल भनेको फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने, यो तिनवटा पार्टीको उद्देश्य। हेर्नुहोस् चाहे हँसियातोडा भने पनि, चाहे रुख भने पनि, चाहे सूर्य भने पनि, हेर्नु न माओवादी पनि फुटी फुटी लुटेकै छ, काङ्ग्रेस शेरबहादुर देउवाले फुटाएर लुटेकै हो, हेर्नुहोस् एमाले वामदेवहरूले फुटाएर लुटेकै हो, अनि खाने बेला फेरि जुटेकै छैन अहिले फेरि। हेर्नु त त्यही फुटाउने चाहिँ तपाईँहरू सबै मिलेर अहिले फेरि सत्तामा आएकै छन्। भनेपछि पछाडि यिनीहरू चाहिँ तपाईँको चाहिँ जसरी हुन्छ सिद्धान्त भन्ने कुरा भाँडमा जाओस्, जनता भन्ने कुरा गोलखाडी जाओस्, हेर्नुहोस् के मतलब छैन, राज्य चाहिँ रहोस् नरहोस् मतलब छैन, तर हामी चाहिँ रहनु पर्यो देशभित्र, हामीले शासन गर्नु पर्यो पाउनु पर्यो भन्ने यी तिनजना नेताहरू हुन्। त्यस कारणले गर्दाखेरि हो त्यही लाइनमा रवि लामिछाने गएको भए यिनीहरूले यी सबै कुरा बाहिर आउँदै आउँथेन, कसैले पनि बोल्थेनन्। यी समिति समिति प्रतिवेदन प्रतिवेदन सबै कुरा चाहिँ कस्तो हुन्थ्यो भन्दा त्यो लाल आएको प्रतिवेदन जस्तो हुन्थ्यो कि रावल आएको प्रतिवेदन जस्तो। हेर्नुहोस् 53-54 सालको प्रतिवेदन आजसम्म पनि छैन, मल्लिका आएको प्रतिवेदन जस्तो हुन्थ्यो, 52-54 सालको प्रतिवेदन छैन, हेर्नुहोस् त्यस्तो हुन्थ्यो। तर रवि लामिछानेले त्यो गर्दिनँ भने म देश बनाउँछु, जनतालाई बचाउँछु, रोजगारी सिर्जना गर्छु, उद्योग धन्दा कल कारखाना खोल्छु, रोजगारी देशभित्र सिर्जना गर्छु, त्यति मात्रै होइन कि विदेशमा भएका नेपालीलाई फर्काउँछु र अब कमसेकम दैनिक 7 देखि 10 जना जो नेपालीको लास आउँछ त्यसलाई म रोक्छु भनेर अठोट गरेर अगाडि बढे। त्यस पछाडि यिनीहरूलाई के भयो भन्दा रवि लामिछाने आँखाको कसिङ्गर भयो। अब तपाईँले के कुरा गर्नुभयो भन्दा अब स्वच्छ निष्पक्ष पत्रकारिता गर्नुहुन्छ, पत्रकारको चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको एउटा चाहिँ छाप पनि अब नयाँ हिसाबले तपाईँले बसाउनु पनि भएको छ। तर तपाईँको प्रश्नमा कहिले कहिले चाहिँ के हुन्छ भन्दा कहिले कहिले भन्दा पनि धेरै समयमा चाहिँ त्यो कसै कतै कतै त्यो राजनीतिक गन्ध पनि आउँछ क्या, मिसिएर नेताको भाषा आउँछ। त्यहाँदेखि ठिक छ, तपाईँले अब चाहिँ जीबीको नि यस्तो आयो, रविको नि अब निकिता जो भन्नुभएको छ, तपाईँले त्यो के आधारमा भन्नुभएको? बाह्र भाइले छापे आधारमा? बाह्र भाइले छापेको कुरा त कास्कीको चाहिँ जिल्ला प्रशासन कार्यालयले भनिसक्यो त, त्योभन्दा कति बुझाउनु मैले तपाईँलाई? यस्ता अनर्गल कुराहरू, हुँदै नभएका कुराहरू, बयानै नभएका कुराहरू, बोल्दै नभएका कुराहरू छाप्न पाइँदैन भनेर त अहिले विज्ञप्ति मैले पढेर सुनाएन कि तपाईँलाई? अब फेरि बाँकी पनि पढाइदिउँ, विज्ञप्ति पढौँ र फेरि सुनाइदिउँ।
होइन, जनताले पनि त्यो कुरा बुझाउनु प्रश्न हुनु भनेर हो।
हो, त्यस कारणले गर्दाखेरि जनताले बुझाउँदा पनि कतिपय के हुन्छ भन्दा प्रश्नको भाव हेर्दैमा कतै न कतै चाहिँ तपाईँको चाहिँ कतैबाट चाहिँ तपाईँको परिचालित भएर पो आयो कि क्या हो,
तर सम्पत्ति शुद्धिकरणमा त उनलाई पनि अनुसन्धान गर्नुपर्छ भनिरहेछन्।
कहीँ पनि छैन, कहीँ पनि। यो सबै हुन्नीका कुराहरू यो वाहियात हो, शुद्धिकरण भन्ने कुरा वाहियात हो, सब समाचारको लागि मात्र हो।
ए यो समाचारका लागि मात्रै लेखिया हो,
सब चाहिँ तपाईँको उनलाई कसरी हुन्छ हो, कसरी हुन्छ जनतालाई चाहिँ तपाईँको गुमराहमा पार्नु छ नि त।
टिआरपी बढाउनलाई।
यी सम्पत्ति शुद्धिकरण, यो हुन्नीका कुराहरू रवि लामिछानेले गरे हुनु पऱ्यो नि। हेर्नुहोस्, गरे जस्तो देखिन्छ भन्ने सम्पत्ति शुद्धिकरण को कसलाई गर्नुपर्छ भन्ने त छर्लङ्ग देखिएहरूलाई गरौँ न, पहिला 1.5 लाखको जुत्ता लाउनुलाई गरौँ, 45 लाखको चस्मा लाउनुलाई गरौँ, हेर्नु 3 करोड घडी बान्नेलाई गरौँ, 16 लाखको चाहिँ तपाईँको चाहिँ खाटमा सुत्नेलाई गरौँ, 4.5 लाखको चाहिँ कोटमा कोट लाउनुलाई गरौँ, सम्पत्ति शुद्धिकरण त 15 रोपनीको चाहिँ कम्पाउन्डमा बस्नेलाई गरौँ, गर्न पर्दैन? हिजोको हैसियत के थियो?
पायल चप्पल लाएर आएको होइन सबै। ऊ जनआस्थाले लेखाएको छ त, जनआस्थाले न्युज हटाएकै छैन अहिले पनि। 3 करोडको घडी भनेर हटाएको छैन, 45 लाखको चस्मा भनेर फेरि आयो हटाएको छैन, 1.5 लाखको जुत्ताको कुरा त अलि अगाडि नै आएको। हेर्नुहोस्, गुसीको ब्यागको कुरा प्रचण्डको छोरीको धेरै अगाडि आएको, प्रचण्डको रोलेक्स घडीको कुरा आयो, 18-20 लाखको घडी आएन, 15-20 हजारको जेल लाउँथ्यो भनेर त्यति बेला आएको, कति लाखको प्लङ भनेर त्यति बेला आएको होइन। अनि जसले यो गर्ने हैसियत राख्यो अहिले, हिजो बारीको कान्लोमा धुर्सीको डाँठ समातेर, पातीको डाँठ समातेर चाहिँ तपाईँको चाहिँ गोब्र्याउनेले अहिले चाहिँ कसरी काठमाडौँमा चाहिँ यत्रो घर बनायो, कसरी 15 रोपनी घर चाहिँ कम्पाउन्डमा चाहिँ घर बनायो, पातीको चाहिँ डाँठमा समातेर गोब्र्याएर धुर्सीको पासले पुछेर हिँड्नेहरू यिनी सबै फटाहरू। त्यस कारणले गर्दाखेरि हो सम्पत्ति शुद्धिकरण यिनीहरू गरौँ क्या, यिनीहरूको चाहिँ गर्नुपर्छ सम्पत्ति शुद्धिकरण।
तपाईँलाई
त्यस कारणले गर्दा यो जुन हिसाबले बाहिर अनर्गल कुराहरू आइरहेको छ, हामी अनर्गल कुरा भन्दा पनि फेरि पनि म तपाईँलाई भन्छु, यो देश डुबाएको भ्रष्टाचारीले नै हो, तस्करले नै हो, ठगले नै हो। हेर्नुहोस्, त्यसै 26-26 खरब ऋण भएको छैन, वैदेशिक ऋण नम्बर 1। नम्बर 2, नेताहरू अधिकांश भ्रष्टै छन्, यो पनि सत्य हो। व्यापारीहरू तस्करै छन्, त्यो पनि चाहिँ सत्य नै कुरा हो, नजिक नजिक छ, हेर्नुहोस् त्यो देखिएकै छ। तर सबै चाहिँ छैन, यो पनि सत्य हो। हेर्नुहोस्, सबै चाहिँ तपाईँको चाहिँ नमक हराम त्यो पनि छैन, त्यो पनि सत्य हो। तर यति भनिरहँदाखेरि तपाईँले पनि के भन्नु भएन भन्दा नयाँ आउनेलाई चाहिँ पुच्छारै निमट्नुपर्छ, कानै बटार्नुपर्छ, मुखै थुन्नुपर्छ, चड्कनै हान्नुपर्छ, नभए घुच्चुकमा हान्नुपर्छ, होइन, आउन दिनु हुँदैन, राष्ट्रिय राजनीतिबाट हट्नै पर्छ, केही गरौँ भन्नेलाई गर्नु दिनै हुँदैन भन्ने त्यो चाहिँ तपाईँले पनि कुरा गर्नु भएन के, जनताको कुरा यस्तो छैन।
कुलमान घिसिङले 15 दिनभित्रमा लाइन काट्छु, जुन मन्त्री परिषदको निर्णयले 15 दिनभित्र बक्यौता तिर्ने, यदि नतिरेर लाइन काट्ने भनेर मन्त्री परिषदबाट निर्णय भएको थियो, त्यो निर्णय कार्यान्वयन गर्छु भनेर अर्को दिनै पत्रकार सम्मेलन गरे। तर हिजो सकिँदै थियो, हिजो विद्युत प्राधिकरणको समितिले चाहिँ बक्यौता चाहिँ उठाउने तर लाइन नकाटिकन भनेर अर्को निर्णय गर्यो। त्यसपछि कुलमान घिसिङले लाइनको पैसा नतिरेको, बक्यौता नतिरेका उद्योगीहरूको ब्याङ्क खाता रोक्का र उद्योगपतिहरूको घरमा समेत लाइन काट्ने भनेर अर्को निर्णय गरे र सेयरमा पनि रोक्का गर्ने भनेर कम्पनी रजिस्ट्रार कार्यालयमा पनि पत्र पठाए। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो टसल हो कि उनले साँच्ची नै राम्रो गरिरहेका हुन् कि सरकारले उनलाई गर्न नदिया हो कि के हो खास यो कुरा चाहिँ?
अब यो राज्यले, यो सरकारले किन यो मजाक गरिरहेछ होइन, जनतालाई किन एउटा आक्रोशमाथि आक्रोश थपिरहेछ, एकपछि अर्का निर्णयहरू राज्य किन यो ढङ्गले गरिरहेछ? यो जनताको सरकार हो कि तस्कर माफिया ठगहरूको सरकार हो? यी प्रश्नहरूमा चाहिँ जनता अहिले मसिनो गरी हेर्नुहोस्, मसिनो गरी जनताले यसलाई चाहिँ तपाईँको ध्यान दिएर हेरेका छन्। कुलमान घिसिङले विद्युत प्राधिकरणको एमडी भइसके पछाडि माखो नमारेको भए एउटा कुरा हुन्थ्यो। हेर्नुहोस्, जनताको घर घरमा 24 घन्टा लाइन नदिएको भए, हिजो जस्तो 21 घन्टा लोड सेडिङ गरेको भए एउटा कुरा हुन्थ्यो, विद्युत प्राधिकरणलाई डुबाएको भए एउटा कुरा हुन्थ्यो। तर त्यसको विपरीत उनले के गरे, जनताको घर घरमा 24 घन्टा लाइन, उद्योगधन्दामा लाइन, कल कारखानामा लाइन। हेर्नुहोस्, विद्युत प्राधिकरणलाई नाफामा लाने, सिस्टममा ल्याउने, ट्रान्समिटर लगायतका चाहिँ तपाईँको चाहिँ यो प्रसारण लाइनहरू चाहिँ थपेर नेपालको नमुना चाहिँ तपाईँको चाहिँ प्राधिकरण, विद्युत प्राधिकरण भएको छ अहिले। हेर्नुहोस्, हवाई सेवा हेर्नुहोस् कस्तो लथालिङ्ग छ, अरू अरू चाहिँ त दुग्ध विकास संस्थान हेर्नुहोस् कस्तो लथालिङ्ग छ, अरू हेर्नुभयो भने चाहिँ औषधि लिमिटेडदेखि अरू कस्ता लथालिङ्ग छ। तर प्राधिकरण आज यो हिसाबले उनले उकासिसके पछाडि गरेको काम नदेख्ने कस्तो चाहिँ तपाईँको अन्धो सरकार रहेछ क्या। हेर्नुहोस्, यो अन्धा कानुन भने जस्तो यो अन्धो सरकार हो। हेर्नुहोस्, उसले आफूले चाहिँ तपाईँको चाहिँ जे जे गरे पनि त्यो सही भन्छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ मण्डलले भेला बोलाएर, पञ्चे भेला बोलाएर चाहिँ आफ्ना नेता कार्यकर्तालाई चाहिँ मैले यस्तो गरेको छु उस्तो गरेको छु भनेर बखान गर्छ। तर गरेको चिजलाई चाहिँ ठ्याक्कै आँखामा पट्टी लगाएर उसले गरेकै छैन हिसाबले चाहिँ व्यक्ति खेर्न थाल्छ। अब अहिले यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा यत्रो समय विवाद भयो, प्राधिकरणले बिल बुझायो व्यापारीहरूलाई, संसदीय समितिमा आए व्यापारीहरू, हेर्नुहोस्, संसदीय समितिले पनि त्यहाँ चाहिँ राय बाजियो, तिर्न पर्छ भन्नेको चाहिँ बाक्लो आवाज सुन्यो, चर्को आवाज सुन्यो। उनीहरू अदालतमा गए, जिल्लाले उनीहरूलाई हरायो, उच्चले उनीहरूलाई हरायो, सर्वोच्चले पनि तिर्नु भन्यो। अनि त्यस पछाडि अब तिर्ने कि नतिर्ने भनेर निर्णय गर्ने कसले हो? सरकारले हो? अदालतभन्दा माथि चाहिँ तपाईँ सरकार हो? सर्वोच्च अदालतभन्दा माथि बालुवाटार हो? सर्वोच्च अदालतभन्दा माथि सिंहदरबार हो? के भने हो भन्न पर्यो, होइन भने विधिको शासन कानुन जुन छ त्यसलाई मान्न पर्छ। यो सन्दर्भमा कुलमान घिसिङले जे निर्णय गरेका छन् यो 100% सत्य कुरा छ। व्यक्तिको कुरा हुँदैन, यहाँ जातिको कुरा होइन, कामको कुरा हुन्छ। यो कुरामा कुलमान घिसिङलाई 3 करोड नेपालीले साथ दिनुपर्छ एउटा। दोस्रो कुरा, यही सरकारले भने होइन पटक पटक 15 दिनको समय ठिक छ, 3 महिनाको समय ठिक छ, हेर्नुहोस् भने होइन, सरकार पनि तयार भएको होइन, मन्त्रालय पनि तयार भएको होइन। अनि 3 महिनाको समय पनि गुज्रियो, अर्को 15 दिन गुज्रियो, अर्को 15 दिन गुज्रियो, अदालतको आदेश लत्याउने, बिल दिँदाखेरि पैसा नतिर्ने, अनि लाइन नकाटेर के गर्ने? अनि सरकार के भन्छ अन्तिम आवरमा आएर भन्दा कुलमान घिसिङले प्राधिकरणमा गरेको अनियमितताको सन्दर्भमा छानबिन गर्ने आयोग गठन गर्छु भन्छ। ल हेर्नुहोस्, तर त्यो आयोगको जो संयोजक बनाइएको थिए उनले नै के भने भन्दा म यो समितिमा बस्दिनँ, मेरो आमा बिरामी हुनुहुन्छ, म बस्दिनँ भनेर चाहिँ जसलाई संयोजक बनाउन खोजिएको थियो उनी बसेनन्। हेर्नुहोस्, अनि मान्छेले त बुझाएको छ नि कुलमान घिसिङले भ्रष्टाचार गर्यो भनेर आज कुन चाहिँ तपाईँको मान्छेले पत्याउँछ भन्नुहोस् त? कसले पत्याउँछ?
जुन हिसाबले सरकारले
नम्बर एक सुन्नुहोस्, नम्बर 2 तपाईँको प्रश्नै पुरा भएको छैन। नम्बर 2, अब त्यो गरिसकेपछि सरकार अहिले के भनेर आयो भन्दा पैसा चाहिँ उठाऊ हेर्नुहोस् है, तर लाइन चाहिँ नकाट भनेको के भन्दा तिम्रो हातखुट्टा बाँधिदिन्छु तर तिमी रनिङमा चाहिँ भाग ल्याऊ, कम्पिटिसनमा 100 मिटरमा 1000 मिटरमा भाग ल्याऊ, तर तिम्रो हातखुट्टा बाँधिदिन्छु भने जस्तो होइन। समय म्याद थपेको के कारणले हो? उहाँहरूलाई समय दिएको होइन, किस्ता दिएको होइन। कति किस्तामा तिर्ने हो तपाईँहरूले? 50 किस्ता, 60 किस्ता कति हो? 3 वर्ष, 4 वर्ष, 5 वर्षभित्र कति वर्षमा तिर्ने हो? तर तिर्न चाहिँ पर्छ भने हो नि त कुलमान घिसिङले। एक सुक्का पनि यी व्यापारीहरूले एक सुक्का पनि एक सुक्का हिसाब गरेर लिनुपर्छ। त्यहाँबाट अब अहिले सरकारले त्यो ढङ्गले अगाडि बढ्यो र हामी चाहिँ व्यापारीको पक्षमा छौँ, चाहिँ तपाईँ तस्करको पक्षमा छौँ, माफियाको पक्षमा छौँ भन्ने हिसाबले सरकार लागिसके पछाडि कुलमान घिसिङले बाध्य भएर अब आफ्नो तहबाट के गर्न सकिन्छ भन्ने सन्दर्भमा उनले आफ्नो चाहिँ तपाईँको शक्ति प्रयोग गरे। हेर्नुहोस्, आफ्नो अधिकार प्रयोग गर्यो। आफ्नो अधिकार भनेको के भन्दा त्यस्ता चाहिँ तपाईँको चाहिँ व्यापारीहरूको घरको लाइन काटिदिने, नम्बर 1 आफ्नो अधिकार प्रयोग गरे। नम्बर 2 कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ उनले पठाए, राष्ट्र ब्याङ्कमा सम्पत्ति रोक्काको लागि पठाए, ब्याङ्क चाहिँ तपाईँको चाहिँ ब्याङ्क खाता रोक्काको लागि पठाए।
ब्याङ्क खाता रोका,
हेर्नुहोस्, अब यता चाहिँ आइपिओ निष्कासन गर्ने उनीहरूको तयारी थियो, आइपिओ निष्कासन गर्नको निमित्त पनि उनले बन्द गर्न पत्र पठाए। हो, यही हो। त्यस कारणले गर्दा जुन हिसाबले कुलमान घिसिङले व्यापारी अब कुनै पनि हालतमा झुकेर झुकेर बिल तिर्न पर्ने परिस्थितिमा नआएसम्म तिम्रो पनि हातखुट्टा बाँध्न मैले जानेको छ, राज्य ठग्ने भनिसके पछाडि यो कदम कुलमान घिसिङले जो चाले नि यसलाई चाहिँ 3 करोड नेपालीको तर्फबाट मैले सल्युट ठोक्छु, सल्युट 3 करोड नेपाली तर्फबाट।
कुलमान घिसिङलाई अग्रिमै थाहा भयो जस्तो उद्योगीहरूले समयमा बिल तिर्दैनन्, सरकारले यसरी निर्णय गर्न सक्छ, मलाई रोक्न सक्छ भनेर उनले कानुनी हिसाबमा पनि यसरी जान सकिन्छ भनेर पूर्व तयारी जस्तो देखिन्छ। एकै दिनमा सबै निर्णय भइरहेछन्, उनी पुरै तयारीमा रहेछन् क्या?
तपाईँ कुलमान घिसिङलाई चान्चुने मान्छे सम्झिनुहुन्छ तपाईँ? एउटा प्राधिकरणको एमडी हिजो कस्तो थियो, आज कस्तो, भोलि के गर्न पर्छ, लिगल प्रक्रिया के हुन्छ होइन, सरकार यो ढङ्गले आइसक्यो, म माथि खनिसक्यो सरकार, सरकार मेरो जागिर जान खान खोज्दैछ, मलाई निलम्बन गर्न खोज्दैछ होइन, बक्यौदा चाहिँ नतिराउन व्यापारीलाई चाहिँ छुट दिन खोज्दैछ भनिसके पछाडि कुलमान घिसिङ चाहिँ लाटो सोझो हो, उनले गर्न पर्दैन। उनले आफ्नो अधिकार प्रयोग गर्ने निमित्त प्राधिकरणमा हुन्छ नि त, लिगल एडभाइजर हुँदैन।
जनजातिको छोरो भयो नि बाहुनहरूभन्दा चलाक छन् उनी।
त्यति मात्रै होइन, उनी आफ्नो क्षमता प्रस्तुत गर्न सक्ने छन्, अरू मलाई थाहा छैन। हेर्नुहोस्, आफ्नो काम आफ्नो पद अनुसारको क्षमता प्रस्तुत गर्नको निमित्त अब्बल ए श्रेणीको ए प्लस, अझै ए प्लस श्रेणीको चाहिँ एमडी हो कुलमान घिसिङ।
तर बिरालोले मुसालाई जिस्का जस्तो, तेरो पद खान्छु खान्छु भने जस्तो, मुसालाई नखाए जस्तो सरकारले चाहिँ धम्काइरहने कुलमानलाई, हटाउन पनि नसक्ने, अनि उद्योगीहरूको पक्षमा पनि पक्ष पोषण गरे जस्तो देखिने, प्रधानमन्त्री कम्युनिस्टका, नेपाल कम्युनिस्ट पार्टी एमालेका, यो घटनाक्रम चाहिँ के हो? उनलाई हटाउन पनि नसक्ने, उनीबाट सरकार पनि सन्तुष्ट नहुने, उनले भनेको टेरेका छैनन् सरकारले भनेको, त्यसका बावजुद पनि हटाउन पनि नसक्ने, यो बिरालो मुसाको जस्तो यो खेल जस्तो देखिन्छ नि, यो चाहिँ के हो?
होइन, यो त सरकारले निम्त्याएको कुरा हो। हेर्नुहोस् होइन, कुलमान घिसिङले त जुन हिसाबले चाहिँ उनी अगाडि बढिरहेछन्, उनले चाहिँ नीति नियम अन्तर्गतै रहेर डेडिकेटेड र ट्रङ्क लाइनको सन्दर्भमा जुन हिसाबले अगाडि बढ्न पर्ने थियो, जसरी बिल चाहिँ दिन पर्ने थियो व्यापारीलाई, त्यो व्यापारीलाई बिल पनि उनले के गरेका छन् भन्दा डेडिकेटेड र ट्रङ्क लाइनको नियम अनुसार, हेर्नुहोस्, पहिले सम्झौता गराएर, यस्तो लाग्छ है तपाईँहरूलाई, हेर्नुहोस्, अरूलाई जनतालाई अँध्यारोमा राखेर तपाईँहरूलाई बत्ती दिन पर्दा चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनको शुल्क यो हुन्छ भनेर उनले पहिला लिखित गराएर हो नि त लाइन दिएको। अनि यहाँ त के भयो भन्दा कुलमान घिसिङ काम गर्न खोज्ने, सरकार खुट्टा तान्न खोज्ने, बिरालो र मुसा जस्तो होइन क्या। कुलमान घिसिङ एक सिँढी माथि चढ्न खोज्छन्, सरकार खुट्टा तान्न खोज्छ, अनि कुलमान घिसिङ फ्याट्ट पछाडिबाट भ्वाक्क लात्तले हानिदिन्छन् सरकारलाई, सरकार 3 भर्याङ चाहिँ तल खस्छ भएको यो हो। त्यही कारण सरकार अब कुनै पनि चाहिँ उसको अस्त्र प्रयोग गरेर कुलमान घिसिङलाई सिद्ध्याउन खोज्छ भने 3 करोड जनता दहीमा हातमा दही जमाएर बस्दैन। अब त्यो चाहिँ देखियो। हेर्नुहोस्, किन भन्दा जनताको जुन किसिमको आक्रोश सरकारको विरुद्धमा देखिएको छ त्यो चान्चुने कुरा छैन।
पछिल्लो समय कुलमानलाई पनि विभिन्न प्रक्रियाबाट रोक्न खोज्दा खोज्दै पनि उनी पनि अगाडि बढ्ने, अन्य कानुनहरूको प्रयोग गरेर जसरी पनि तिराउने, जसरी पनि बक्यौता निकाल्नेतिर उनी पनि एक स्टेप अगाडि, सरकारले सोचेभन्दा अझै एक स्टेप अगाडि सोच्दै जाने। यता बालेन शाहले पनि तिमीहरूले पत्र बुझेनौ प्रत्यक्ष, म हुलाक मेल पनि त छ नि भनेर नयाँ नयाँ तरिकाबाट पनि उनीहरूलाई पनि जरिवाना तिराएरै खोज्ने, कानुनलाई नै टेकेर। यो चाहिँ के हो? यसले चाहिँ सरकार चाहिँ ब्याक टु ब्याक एमालेका नेताहरूले हामीले त तिर्दैनौँ, त्यसको कुनै अर्थ छैन भन्दै गर्दा नि कानुनी हिसाबमा त तिर्नै पर्ने बाध्यता जस्तो देखिन्छ। यो चाहिँ के हो? सरकार अलि कम सोच्न सकेका हो?
अब सरकार यो दम्ममा चल्यो। हेर्नुहोस्, 2/3 छ, काङ्ग्रेस र एमाले मिलेका छौँ, दुईवटा ठुलो दल मिलेका छौँ, हामीले जे गर्दा नि हुन्छ, मनपरी गर्ने भन्ने यो लोकतन्त्रभन्दा पनि मनपरी तन्त्र बनाउनु खोज्यो सरकारले। मनपरी तन्त्र बनाइसके पछाडि कुलमान घिसिङले दायाँ लट्ठीले हाने हो सरकारलाई, त्यो झकझकाएको क्या झिनिनिन बनाएको। बालेन शाहले बायाँ लट्ठीले हानेको, अहिले लाइनमा आउनुपर्छ है, कानुन त सबैले मान्नुपर्छ नि भनेर बालेन शाहले पनि नियम कानुन सिकाइरहेको छ यी 40 वर्ष 50 वर्ष राजनीति गरेका लन्ठुहरूलाई। कुलमान घिसिङले पनि कानुन सिकाइरहेछन् यी 40 वर्ष 50 वर्ष राजनीति गरेका भन्नेहरूलाई। त्यस कारणले गर्दाखेरि चाहिँ यो बालेन शाह, चाहे कुलमान घिसिङको कुरा गर्नु, चाहे रवि लामिछानेको अथवा नयाँ शक्तिहरू जो जो छन्, हर्क साम्पाङ, गोपी हमाल जो जो आइरहेका छन्, उहाँहरू चाहिँ कानुन र विधि पद्धतिमा टेकेर काम गरौँ भन्छन्। पुरानोहरू चाहिँ कानुनलाई लत्याएर, हाम्रै मान्छे त छ नि त्यहाँ अदालतमा को छ र, त्यही लाल सलाम कमरेड भन्ने र जय नेपाल भन्ने मात्रै हो त अदालतमा, त्यही त हो नि, अरू को छ त त्यहाँ? हेर्नुहोस्, अदालत भनेकै कि लाल सलामवालाको छ कि जय नेपालवालाको छ भन्ने उहाँहरूलाई लागेको छ। अनि हिजो मेरै ढोकामा लौ न हजुर न्यायाधीश बनाइदिनु पर्यो, लौ न हजुर प्रधान न्यायाधीश निमित्त अलि सहयोग गर्न पर्यो भन्नेहरू नै त्यहाँ छन् भनेर यिनलाई परेको छ क्या। तर न्यायालयको कुर्सीमा गइसके पछाडि ती न्यायमूर्तिहरूले पनि कसरी चाहिँ तपाईँको चाहिँ आफ्नो पद अथवा ओहदाको गरिमा राखेर काम गर्छन्, सबै त चाहिँ तपाईँको बेमान हुँदैन नि, केही निस्के होलान् तर सबै त त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि अब अहिले यिनीहरूलाई चाहिँ हिजो आफैले नियुक्ति गरेको मान्छेहरू भन्ने परेको छ, तर अहिले उहाँहरू त्यहाँ पुगिसके पछाडि कानुन मान्न पर्दाखेरि यिनीहरूलाई गाह्रो अप्ठ्यारो परेको छ। त्यो यो दम्ब हो, यो उहाँहरूको दम्ब कतिन्जेलसम्म टिक्छ यो नेपाली जनताले चाहिँ यसको हिसाब किताब चाहिँ राख्नै पर्छ एउटा। दोस्रो कुरा चाहिँ जुन हिसाबले चाहिँ तपाईँको चाहिँ फोहोर उनीहरूले गरे, कार्यक्रम गरे, ठिक छ, कार्यक्रम गरौँ, केही छ, कोही बात छैन होइन, तर फोहोर गरेको कुरा त उठाउनु पऱ्यो नि। त्यसमाथि पनि त्यो चाहिँ जुन चाहिँ महानगरपालिका अन्तर्गत जुन कम्पनीले फोहोर उठाउँदै गरेको छ उसले विज्ञप्ति जारी गरिसक्यो। भोलिपल्ट बिहान हामीले करिब करिब चाहिँ 2 गाडी फोहोर त्यहाँबाट उठाउनु पर्यो, छरपट्ट त्यो सबै 8848का बोतलदेखि लिएर क्यान बियरका बोतलदेखि लिएर अनेक थिए महेन्द्रको शालीको वरिपरि भनेर समाचारै आएको छ, विज्ञप्ति आयो। अहिले हेर्नुहोस्, हिजो नै विज्ञप्ति आयो। अनि कसरी बालेन शाह तल परे, कसरी कुलमान घिसिङ तल परे भन्नुहोस् त? सरकार तल परेको छ, बालेन र कुलमान घिसिङका कानुनी रूपमा माथि परेका छन्। त्यस कारणले गर्दा यो सरकार निर्मम हुन्छु, कानुन मेरो हातमा छ भन्दा भन्दै पनि उसले गरेका हरेक निर्णयले उसलाई ब्याकफायर भइरहेछ। तपाईँलाई म केही सिरियल रूपमा तिन चारवटा भन्छु। एउटा, यिनीहरूले उपसभामुखलाई हान्न खोजे। हेर्नुहोस्, उपसभामुखबाट यिनीहरू ब्याकफायर हुन पर्यो। हेर्नुहोस्, त्यस्तो स्वच्छ छविको इन्दिरा राणा मान्यज्यूलाई यिनीहरूले चाहिँ मानव तस्कर जस्तो बनाए। आज आफ्नै पार्टीको मानव तस्करलाई मुद्दा चलाउन नमिल्ने भनेर निर्णय गराए। हेर्नुहोस्, अब जनता लठोतहरू कहिले बुझ्दैन फेरि यो कुरा, बुझ्दै बुझ्दैन, सडकमै आउँदैन फेरि। यस्तो हुँदा पनि योभन्दा ठुलो अत्याचार के हुन्छ? एउटा महिलामाथि त्यस्तो किसिमको अत्याचार गर्न खोज्ने, तर आफ्नो पार्टीको नेतालाई चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ उन्मुक्ति दिने। हेर्नुहोस्, अब त्यस पछाडि रवि लामिछानेमाथि यिनीहरू खनिए। हेर्नुहोस्, अब त्यसमा यी सबै शक्तिहरू लागे, बाहरू नै लागे, 12 भाइहरू पनि लागे। बाहरू र 12 भाइहरूको ग्रान्ड डिजाइनमा अहिले रवि लामिछाने फसिरहेछन्। हेर्नुहोस्, फसाइएको छ। त्यसको पनि चाहिँ तपाईँको चाहिँ सम्मानित अदालतमा चाहिँ तपाईँको चाहिँ स्वच्छ एउटा निष्कलङ्क त्यस्तो चाहिँ तपाईँको चाहिँ न्यायाधीश छ भने र रवि लामिछानेले क्लिन चिट पायो भने त्यस पछाडि हामी अदालतलाई पनि सल्युट गरौँला। एउटा त्यो पक्ष छ। अर्को पक्ष, उनीहरू बालेनलाई खेद्न थाले, कुलमानलाई खेद्न थाले, सबै ठाउँमा ब्याक हुन परेको छ। हेर्नुहोस्, अनि फेरि अरूहरूलाई चाहिँ धारे हात लाउँछन्, त्यहाँ पनि ब्याक हुन परेको छ। हेर्नु, जनताले इन्द्र जात्रामा पनि लखेट्छन्, गौरा पर्वमा लखेट्छन्, नेसनल डे भन्छ, जनताले चाहिँ हुटिङ गर्छन्। हेर्नुहोस्, देशमा मात्रै होइन विदेशमा पनि जनताले चाहिँ तपाईँको चाहिँ गो ब्याक भनेर चाहिँ भन्न थालिसके। भनिसके पछाडि अब यो ब्रह्माण्डमै उहाँहरूलाई ठाउँ नहुने भइसक्यो क्या। नेपालभित्र मात्रै होइन, ब्रह्माण्डमा जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ चाहिँ उहाँहरूले ठाउँ नपाउने भइसक्यो। हिजो कस्तो परिस्थिति हुन्थ्यो भन्नुहोस् त, नेता भन्ने बित्तिकै शिर झुक्थ्यो। हेर्नुहोस्, नेता भन्ने बित्तिकै मिठो मसिनो खुवाउन जस्तो लाग्थ्यो। तर अहिले नेता भन्ने बित्तिकै के भन्छन्? मैले भने होइन, ऊ लिङ्गदेनकै भाषामा चोर भन्छन् रे गाउँमा। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनले भनेको नेता भन्ने बित्तिकै चोर आयो भन्छन् रे राजेन्द्र लिङ्गदेनको भाग, हेर्नुहोस् भाषामा। अनि नेता भन्ने बित्तिकै अब हेर्नुहोस् त, मान्छेले लट्ठी लिएर बसेको, जुत्ताको माला लिएर बसेको, यो परिस्थिति किन आयो? अनि नेताहरू अझै सच्चिँदैनन् भने, अझै चाहिँ दम्भमा अगाडि बढ्छन् भने यो हिटलर शैलीमा जो अगाडि बढ्छ उसको चाहिँ अन्त्य चाहिँ तपाईँको चाहिँ यो चान्चुने ढङ्गले हुँदैन। त्यही गर्दा अब यो पतनको बाटोमा सरकार गइरहेको छ। पतनको बाटोमा गए अनुरूप चाहिँ नयाँ आएका युवा पुस्ताले चाहिँ एक कदम पनि ब्याक हटेर चाहिँ यो सरकारसँग झुक्ने काम गरेका छैनन्। त्यसमा चाहिँ हामीलाई चित्त बुझ्दो कुरा छ। हेर्नुहोस्, कमसेकम युवा पुस्ताले यिनीहरूलाई सबक सिकाएका छन् क्या, सबक चाहिँ सिकाएको छन्।